अन्तत चौतर्फी आलोचनापछि गृहमन्त्री सुधन गुरुङ गृहमन्त्रीको पदभार सम्हालेको 26 दिनमै गृह मन्त्रालयबाट बाहिरिएका छन्। विवादित व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका उनले बुधबार पदबाट राजीनामा दिएका हुन्। गुरुङ चैत 13 गते गृहमन्त्रीमा नियुक्त भएका थिए। पदमा आएसँगै ठूला माछा समाउने कार्यमा आक्रामक देखिएका उनी केही दिन अघि भने आफ्नै विवादित लगानीका कारण आलोचित बनेका थिए। विवादित व्यवसायीसँग साझेदार रहेको र सेयर कारोबार गरेको विषय बाहिरिएपछि उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर राजीनामा बुझाएका छन्। उनको लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा लगानी देखिएको थियो। गुरुङ पोखराको फेवातालमा जग्गा भाडामा लिएर पैसा नतिरेकोदेखि सम्पत्ति विवरणमा पनि शङ्का गर्ने ठाउँ भएको भन्दै विवादमा तानिएका थिए। भट्टसँगको कनेक्सन बाहिरिएपछि सुदनले पटक पटक प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछानेलाई भेटेका थिए, तर दुवैले राजीनामा दिन सुझाव दिएको बताइएको छ। किनकि 14 दिनमै विवादमा आएपछि श्रम मन्त्री दीपक शाहलाई पदमुक्त गरिएको थियो। उनलाई स्पष्टीकरण नै नसोधी बर्खास्ती गर्दा सुदनलाई काखी च्यापेको आरोप प्रधानमन्त्री शाहलाई लागेको थियो। गृहमन्त्री पदबाट राजीनामा दिएका सुदनले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको बताएका छन्। राम राज्यको चाहना राख्नेहरूले पनि त्याग र नैतिक साहस देखाउनु पर्ने उनको चुनौती छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गुरुङले भनेका छन्, कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। गुरुङले आफ्नो लागि पदभन्दा नैतिकता ठुलो कुरा भएको उल्लेख गरेका छन्। जनविश्वास भन्दा ठुलो शक्ति कुनै नहुने उनको टिप्पणी छ। गुरुङले भनेका छन्, आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले आजकै मितिदेखि लागू हुने गरी राजीनामा दिएको उनको घोषणा छ। उनी थप्छन्, मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबैले उभिनुपर्छ।
Extreme Energy Drink.